नेपाली कांग्रेसबाट बाँकेका स्थानीय तहमा नेतृत्व गरिरहेका जनप्रतिनिधिहरूले आफ्नो कार्यप्रगति प्रस्तुत गरेका छन्। नेपाली कांग्रेस बाँकेले आयोजना गरेको पत्रकार सम्मेलनमा उपस्थित भएका नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका तथा राप्ती सोनारी, बैजनाथ, जानकी, डुडुवा र खजुरा गाउँपालिकाका प्रमुख तथा उपप्रमुखले आफ्नो कार्यप्रगति प्रस्तुत गरेका हुन्। पत्रकार सम्मेलनमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट, कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्य, डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्रकुमार चौधरी, राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेल, बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाशबहादुर शाही, खजुरा गाउँपालिकाका उपाध्यक्ष मञ्जु मल्ल र कोहलपुर नगरपालिकाका उपप्रमुख संगिता सुवेदीले आफूहरू निर्वाचित भएर आएपछि गरेका कामहरूको प्रगति विवरण प्रस्तुत गरेका थिए। क्रममा उपस्थित पत्रकारले विभिन्न स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूलाई जिज्ञासा राखेका थिए। नेपाली कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले पार्टी र मिडिया तथा मिडियाकर्मीसँगको सम्बन्धलाई थप मजबुत र समन्वयात्मक बनाइराख्न समय समयमा पत्रकार भेटघाट गर्दै आएकोमा र पत्रकार बीच भेटघाटको वातावरण बनाएको बताए।